ल पार्न पर्छ भनेको छु मैले। दिन पाइने हुन्थ्यो भन्ने नसोच्नु के दिवस प्याक हुनु भएको छ। अब मेरो के कुरा गर्ने, मैले हजुरलाई भनिहालेँ। हेर्नु, अब यही एवं रीतिले सम्बन्ध गयो भने अर्को वर्ष छुट्ने सम्भावना बेसी देखिएको छ। हेर्नु, मैले हजुर भनिहालेँ। र यो अवसरमा सफाइ त माया दिवसको दिन सम्पूर्ण प्रिय मिसहरूलाई चाहिँ माया गर्छु। सबैले चाहिँ ल धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो मिसहरूको लागि एउटा चिठी, हाम्रो म्यानेजर मिसले एउटा माया गर्ने ल, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। ल हाम्रो सर मिसहरूले अब हाम्रो म्यानेजर मिस यता आउनु, यता आउनु। आमाले छोरालाई गर्ने, आमाले छोरीलाई गर्ने, बुवाले छोरालाई छोरीलाई, दिदीले भाइलाई, सबैलाई, साथीले साथीलाई गर्ने प्रणय दिवस हो यो। आज श्रीमान श्रीमतीले जोडीले मात्र माया गर्न पर्छ भन्ने दिन होइन कि समग्र एक अर्काले माया गर्ने दिन हो। त्यही भएर मैले मेरो प्यारो सर मिसहरूलाई चाहिँ के गरेँ भने माया गरेर चाहिँ यसरी सम्मान गरे। भनेपछि हजुरहरूले पनि आफ्नो साथीभाइ इष्टमित्रलाई आजको दिनबाट झन् धेरै माया प्रगाढ बनाउनु होला र सँगसँगै वनस्थली सेन्टरलाई पनि धेरै माया गर्नुहोला। हजुरको र हाम्रो माया सधैँभरि रहिरहोस् भन्दै यही शुभकामनाहरू आज प्रणय दिवसको शुभकामनामा कामना हाम्रो सर मिसहरूबाट सुन्ने, पहिला हाम्रो म्यानेजर सन्तोषी मिसबाट सुन्ने हो। माइक्रोफोन हाम्रो सन्तोषी मिसलाई दिन्छु। नमस्ते।
ल, धेरै धेरै धन्यवाद। हाम्रो सरको लागि एकचोटि जोरदार ताली बजाइदिनु सबैजनाले। ल, सर्वप्रथम त अभिवादन गरौँ, बिहानीको समय छ। सम्पूर्ण हाम्रो आमा बुवालाई माया साटासाट त गरे बिहानीको न्यानोभन्दा न्यानो मायाले भरेको अभिवादन छ। नमस्कार, नमस्कार, नमस्ते। I love you, I love you, H1। ल, सन्चै हुनुहुन्छ? आज खुसी पनि हुनुहुन्छ होला, हो कि होइन? आज मात्र हो कि सधैँ? सधैँ खुसी हुनुहुन्छ र सधैँ खुसी रहनु पनि पर्छ। आज प्रणय दिवस रे, प्रेम दिवस रे, भ्यालेन्टाइन डे रे, अब के के हो थाहा भएन है। ल, आज यस प्रणय दिवसको चाहिँ हजुरहरूलाई मेरो मनैदेखि, मेरो हृदयदेखि, मेरो परिवार, H1 परिवार, सम्पूर्ण आमा बुवालाई, हजुरको परिवारलाई चाहिँ मेरो हृदयदेखि नै यस प्रणय दिवसको चाहिँ धेरैभन्दा धेरै शुभकामना छ। ल, यो दिवस भनेको चाहिँ दिवस मनाइराखेका छौँ, हजुरलाई माया, सेवा, दया देखाइराखेका छौँ, हो कि होइन? र हजुर मौका र सहयोग गर्नुभएको कारणले गर्दाखेरि नै, हजुरको मायाले गर्दा नै आज यो एक वर्ष पुरा भएर 2 वर्षमा पुगेको हो नि त, हो कि होइन? हो कि होइन? यसरी नै माया देखाउनुहुन्छ भने धेरै आशा बोकेका छौँ र हजुरहरूले त्यो माया दर्शाउनु पनि हुन्छ जस्तो लागेको छ। दर्शाउनुहुन्छ कि हुन्न? माया देखाउनुहुन्छ कि देखाउनुहुन्न? यसरी नै सधैँभरि हजुरको माया र साथ पाऊँ भन्ने आशा गर्दै यो प्रणय दिवसको फेरि पनि हजुरहरूलाई धेरै धेरै शुभकामना छ र यो माइक्रोफोन चाहिँ हाम्रो दीपक सरलाई दिँदैछु, ढिला नगरेर।
ल धन्यवाद म्यानेजर मिस। म्यानेजर मिसको लागि पनि जोरदार ताली बजाउनुहोस् आमा बुवाहरू। सम्पूर्ण आमा बुवाहरूलाई फेब्रुअरी 14 अथवा प्रेम दिवसको धेरै धेरै शुभकामना छ। आमा बुवाहरू धेरै माया गर्नुभएको छ, त्योभन्दा धेरै माया गर्नुहोस्। कहिले पनि मायाको कमी नहोस् आमा बुवाहरूको भन्दै यो प्रेम दिवसको आमा बुवाहरूलाई धेरै धेरै शुभकामना छ। अबको बाँकी समय म ज्ञान मिसलाई दिन चाहन्छु।
धन्यवाद दीपक सरलाई। सरको लागि पनि आमा जोरदार ताली। जुन आज प्रेम दिवस, प्रणय दिवस होइन,
हजुरहरूलाई चाहिँ आजको दिनमा धेरैभन्दा धेरै शुभकामना छ। सधैँभरि हाम्रो सेन्टरलाई माया गर्नु, सधैँभरि हाम्रो सर मिसहरूलाई पनि माया गर्नु र हजुरहरूलाई पनि हामी हर समय होइन हर बखत भनौँ न हजुरहरूलाई चाहिँ हामी धेरैभन्दा धेरै माया गर्नेछौँ र अझ योभन्दा पनि धेरै आमा बुवालाई माया गर्ने कोसिस गर्नेछु र हजुरहरूले पनि हाम्रो सेन्टरलाई र सम्पूर्ण आमा बुवाले चाहिँ हाम्रो सर म्यामलाई र सेन्टरलाई पनि धेरैभन्दा धेरै माया गर्नुहोला र यो प्रेम दिवसको चाहिँ हजुरहरूलाई धेरैभन्दा धेरै शुभकामना छ।